र इन्फर्मेसन पर्पोजको लागि राखिएको हो। यसको त्यस्तो कुनै कानुनी र वैधानिक मान्यता छैन। पेसाले म ज्योतिषी र यो युट्युब च्यानलमा म ज्योतिषशास्त्र र त्योसँग जोडिएका हाम्रा केही सामाजिक आस्थाका मूल्यका मान्यताका कुराहरूलाई जोड्छु। ज्योतिषशास्त्र ठ्याक्कै भन्दाखेरि चाहिँ खगोलको प्रभाव भूगोलमा कस्तो पर्छ भन्ने बारेमा व्याख्या गर्ने, विश्लेषण गर्ने शास्त्र हो। अब यो ज्योतिषशास्त्रमा नयाँ कुरा केही आउँदैन। जीवनमा जगतमा घटिरहेका भइरहेका घटनाक्रमलाई ज्योतिषीहरूले आकाशमण्डलमा घुम्ने ग्रहहरूसँग जोड्दछन्। र आज मैले जानकारी गराउन खोजेको विषय चाहिँ यो अलिकता भइरहेकै विषय हो, त्यसमा नयाँ कुरा चाहिँ केही होइन। जस्तो कि अहिले भारतको उडिसामा चाहिँ एकजना नेपाली चेलीले आत्महत्या गरिन् है। त्यो आत्महत्याको प्रमुख कारण चाहिँ यौन दुर्व्यवहार, सेक्सुअल ह्यारेसमेन्ट भन्ने आएको छ। र हुन त यो अडल्ट्री होइन, व्यभिचार, अनि त्यसपछि आएर यो मोलिस्टिङ या सेक्सुअल ह्यारेसमेन्ट उस्तै उस्तै ग्रहहरूले चाहिँ प्रतिनिधित्व गरेको हुन्छ ज्योतिषमा। पुरुषमा पनि त्यो हुन्छ, स्त्रीमा पनि हुन्छ है। पुरुषहरू अलिकति खुलेर आउन सक्दैनन्, त्यसले गर्दाखेरि पुरुषहरू पनि सेक्सुअल ह्यारेसमेन्टमा पर्छन् है। त्यो पुरुषमा पनि यो कुण्डलीको ग्रह योगको जुन व्याख्या छ त्यो स्त्रीमा पुरुषमा पनि त्यही त्यही ग्रहहरूले काम गरेको हुन्छ। जस्तो कि यो बलात्कारका केसहरूमा होइन, यो सेक्सुअल ह्यारेसमेन्टको केसहरूमा उस्तै उस्तै ग्रहहरू चाहिँ एक्टिभ भएको हुन्छ। अब त्यो ग्रहहरूको बलाबल है, बलियो भयो भने तपाईँले अरूमाथि चाहिँ अधिपत्य जमाउन सक्नुभयो, कमजोर भयो भने अरूले तपाईँमाथि चाहिँ अधिपत्य जमाउँछ भन्ने चाहिँ ज्योतिषशास्त्रको थ्योरी हो है। अब यो सेक्सुअल ह्यारेसमेन्ट या मोलिस्टिङ होइन, अडल्ट्री होइन, रेपमा लगभग उस्तै उस्तै ग्रहको चाहिँ सम्बन्ध हुन्छ र त्यो ग्रहको बारेमा चाहिँ मैले एउटा जानकारी गराउन खोजेको र यी कुराहरू सबै एजुकेसनल र इन्फर्मेसनल पर्पोजको लागि चाहिँ तयार गरिएको हो। पहिला हामी जन्मकुण्डलीको अवधारणा जाउँ है। अब जन्मकुण्डलीको अवधारणा चाहिँ हाम्रो पूर्वीय दर्शन र त्यसको जीवन प्रणालीसँग चाहिँ जोडिएर यसलाई हेर्नुपर्छ। आधुनिक विज्ञानसँग, अर्थ राजनीतिसँग जोडेर हेर्न अलि मिल्दैन है। अब पूर्वीय दर्शनको मूल आधार भनेको वेद र बुद्ध है। हाम्रो मूल आधार नै वेद र बुद्ध हो र बुद्धले अझ बढी यो जन्म जन्मान्तरका कर्मका संस्कारहरूको बारेमा व्याख्या गरेको छ है। अब हामी विभिन्न जन्मको कर्मको संस्कार लिएर यो जन्म पाउँछौँ भनेर भन्छ। ती कर्मका संस्कारहरूलाई कसरी जानकारी लिने भन्ने बारेमा चाहिँ फलित ज्योतिषमा त्यसको व्याख्या छ। तपाईँ जन्मिँदाखेरि जुन हामी त्यो आकाशमण्डलको यो 12वटा चित्र बनाउँछौँ, त्यसलाई हाम्रो भाषामा कुण्डली भनेर भन्छ है। त्यसमा पहिला प्राकृतिक रूपमा यौनको आकर्षणको ग्रहको बारेमा बुझ्न पर्यो है। पुरुषको यौन आकर्षण शुक्र ग्रहबाट प्रतिनिधित्व गर्दछ र स्त्रीहरूको यौन आकर्षण मङ्गल ग्रहबाट चाहिँ प्रतिनिधित्व गर्छ। र हाम्रो एनाटोमी या शरीर विज्ञानमा अष्टम स्थानलाई चाहिँ यो जननेन्द्रिय, योनि र लिङ्गको स्थान भनिन्छ। अब यो मङ्गल ग्रह र शुक्र ग्रह ती प्राकृतिक रूपमा स्त्री र पुरुषका यौन शक्तिका परिचायक हुन्। अब यौन कुनै अपराध होइन है। अझ हाम्रो पूर्वीय दर्शनमा चाहिँ विशेष गरी यौनको बारेमा छुट्टै अवधारणा छ। कामसूत्रमा त्यसको धेरै नै व्याख्या छ। यौन आफैमा अपराध होइन, तर विचारको विरुद्धमा गएर कसैमाथि जबरजस्ती गरिन्छ भने त्यो चाहिँ दण्डनीय हुन्छ भन्ने छ। अब विचारको विरुद्धमा जाने, जबरजस्ती गराउने, जसलाई अहिले भाषामा भन्दाखेरि एन्टी सोसियल, एन्टी मोरल बनाउने ग्रहहरूलाई चाहिँ हामीले एकदमै याद गर्नुपर्छ।
पुरुषको कुण्डलीमा यदि शुक्र ग्रहको सम्बन्ध राहु ग्रह केतु ग्रहसँग भयो भने ऊ सेक्समा इथिक्सभन्दा बाहिर जान्छ। त्यसै गरी स्त्रीको कुण्डलीमा पनि त्यही नियम अप्लाई हुन्छ। यदि मङ्गल ग्रहको सम्बन्ध राहुसँग केतुसँग भयो भने उनी पनि आफ्नो मोरलबाट, आफ्नो इथिक्सबाट चाहिँ बाहिर जान्छन् है। अब अपराध गर्नमा अलिकता उक्साउने भनेको चाहिँ हाम्रो भाषामा पुण्य स्थान भन्छौँ हामी, धर्म स्थान। यो धर्म स्थान भनेर हाम्रो भाषामा नाइन्थ हाउसलाई हेर्छ। फेरि हामीले भनेको धर्म भन्ने शब्द अङ्ग्रेजको रिलिजनसँग रिलेसन हुँदैन है। यो हाम्रो जस्तो ग्रह भन्ने शब्द प्लानेटसँग रिलेसन हुँदैन। ग्रह भन्ने शब्द चाहिँ ग्राभिटीसँग रिलेसन राख्छ है, तान्छ, खिच्छ, सोच्छ भने हो है। ग्रह ग्र्याब्स our consciousness भनेपछि कुहिरीहरू हो भन्छ है। नेपालीले त दाल भात तरकारीको लागि नै सङ्घर्ष गर्नुपर्छ है। त्यसले गर्दाखेरि अलिकति हामीका बौद्धिक चिन्तन छलफल कम हुन्छ, तर पनि यो मैले चाहिँ अलिकति इन्ट्रेस्टिङ कुराहरू राख्छु है। अब यो नवम घर चाहिँ धर्मको स्थान भन्छ र त्यो धर्म भनेको अङ्ग्रेजहरूको राइटसनेस शब्दसँग चाहिँ अलिकति नजिक हुन्छ। हुन त संस्कृतको शब्दहरू ठ्याक्कै अङ्ग्रेजीसँग रिलेसन राख्ने या त्यसको नजिक हुने चाहिँ भेट्न गाह्रो पर्छ, तर पनि धर्म भन्ने शब्द चाहिँ राइटसनेससँग जोड्न मिल्छ। अब यो नवम घर पनि भ्रष्ट भइदियो भने उसमा कुनै इथिक्स हुँदैन, मोरल भ्यालु हुँदैन है। पहिला यो नवम घर हेर्छौँ हामी त्यो ग्रह बिग्रेको अवस्थामा। त्यसपछि अब अष्टम घरको स्वामीले पनि अलिकति उत्तेजना एकदमै बढाइदिन्छ। यदि अष्टम घरको स्वामी राहु केतु जस्ता ग्रहसँग सम्बन्ध भयो भने पनि उसका यौन उत्तेजना यति बढ्छ कि उसले आफूलाई कन्ट्रोलै गर्न सक्दैन र उसले कुनै एन्टी सोसियल या एन्टी मोरल एक्टिभिटीमा जान्छ है। यसरी यो बुझ्नु। अनि अर्को मङ्गल र शुक्रको सम्बन्ध सँगै भयो भने पनि त्यो मान्छे कहाँ चाहिँ अलिकता एबनर्मल सेक्सुअल बिहेभियर हुन्छ, एबनर्मल सेक्सुअल बिहेभियर हुन्छ। त्यसले पनि अलिकति यौन काण्डहरू, यौन दुर्व्यवहारहरू निम्त्याउन सक्छ। प्राय बलात्कार गर्नेहरूको कुण्डलीमा पनि शुक्र ग्रह चाहिँ बिग्रिएको हुन्छ। बलात्कृत हुने केटीहरूको कुण्डलीमा पनि प्राय शुक्र ग्रह नै बिग्रिएको हुन्छ। पहिलो नियम है। दोस्रो नियम चाहिँ जो केटी बलात्कृत भइन् उनको प्राय लग्न एकदमै कमजोर भएको हुन्छ है। लग्न भन्ने टर्मोलोजी एकदम महत्त्वपूर्ण ज्योतिषमा, यो यहाँनिरको अङ्क हुन्छ लग्न भनेको। प्रायः तपाईँ कुनै ज्योतिष कहाँ जानुभयो भने बाबु तिम्रो राशि के हो, तिम्रो न्वारनको नाम के हो भनेर सोध्दैन। त्यो हाम्रो धर्मशास्त्रीहरूले, पण्डितजीहरूले सोध्छन् है। ज्योतिषले के छ, जन्ममिति समयहरू केही तपाईँलाई थाहा छ भनेर सोध्दछ अनि जन्म समयबाट उसले लग्न निकाल्छ है। अब यो लग्न कमजोर हुनु भनेको तपाईँलाई अरूले थिच्छ, अरूले थिचोमिचो गर्छ भनेको है। प्रायः बलात्कृत हुनेहरूको कुण्डलीमा चाहिँ लग्न कमजोर हुन्छ। अरू ग्रहको प्लेसमेन्ट चाहिँ त्यही मङ्गल, शुक्र, राहु, केतुहरूको पनि कनेक्सन बढी हुन्छ है। अब सेक्सुअल ह्यारेसमेन्ट है, मोलेस्टिङ, यौन दुर्व्यवहारमा प्राय पर्छन्। कसैले इन्टरटेनमेन्ट पर्पजमा पनि लिन्छन्, कसैले इन्टेन्सनली नै अलिकति ऱ्याकिङ गर्ने हुन्छन्। अब त्यसलाई कसरी हामी चाहिँ बस्ने त भन्ने बारेमा हामीसँग केही रेमेडियल मेजरमेन्टका थ्योरीहरू पनि छ ज्योतिषमा। त्यो चाहिँ हामीले यहाँको रिलिजियस बिलिफ सिस्टमलाई जोड्छौँ। यदि तपाईँ महिला हुनुहुन्छ या स्त्री हुनुहुन्छ र प्राय तपाईँ बारम्बार यौन दुर्व्यवहारको शिकार हुनुहुन्छ भने सबैभन्दा पहिला तपाईँले नजिकको ज्योतिषीलाई भेटेर आफ्नो लग्न निकालेर लग्न बलियो बनाउने चाहिँ उपाय सिक्नु पर्यो है, पहिलो कुरो। दोस्रो कुरो चाहिँ अब हाम्रो सनातन धर्मावलम्बीहरूको लागि चाहिँ राम रक्षा स्तोत्रम भन्ने छ एउटा। त्यस्ता व्यक्तिहरूले राम रक्षा स्तोत्रम पढ्नुपर्छ है, एउटा नियम। अर्को नियम शिव रक्षा स्तोत्रम भन्ने छ, याज्ञवल्क्य ऋषिले कम्पोज गर्नुभएको। शिव रक्षा स्तोत्रम पाठ गर्न पनि मिल्छ या राम रक्षा स्तोत्रम पाठ गर्न पनि मिल्छ, त्यो दुईटा।
यो चाहिँ अब मिथिकल कुरा भयो है। ज्योतिषले तपाईँलाई प्रोफेसनल्ली गाइड गर्ने कुरो चाहिँ उसले तपाईँको लग्नलाई चाहिँ बलियो बनाउने सल्लाह दिन्छ र लग्न बलियो बनाउनमा सबैभन्दा बढी अप्लाई गर्ने नियम चाहिँ लग्नको जेम स्टोन लगाउने है। अब लग्नको जेम स्टोन लगाइदिने या लग्नको स्वामीको चाहिँ जुन ग्रह छ त्यसको जडीबुटी पनि बनाउन मिल्छ। जुन हामी कहाँ बुटी लगाउने भन्ने छ नि, त्यसमा पनि सेन्स छ है। अनि यो रत्नहरूमा पनि सेन्स छ, त्यो गरिदिन सक्छ। सबभन्दा सिम्पल तरिका त्यही हो है। पहिलो आफ्नो लग्न बलियो बनाउने, त्यसपछि अरू कुरालाई चाहिँ ट्याकल गर्दै जाने। मान्छेले परिस्थितिलाई ट्याकल गर्न नसक्नेहरूको कुण्डलीमा चाहिँ लग्न कमजोर हुन्छ र लग्न कमजोर भएपछि मान्छे चाँडै नै हतोत्साही भइदिन्छ। त्यसले गर्दा उसलाई झन् अन्य सङ्कटहरू पनि आइलाग्छ। अहिले एउटा जानकारी गराएँ मैले, तपाईँहरूलाई के कस्तो लाग्यो प्रतिक्रियाहरू दिनुहोला, च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र आफ्नो सामाजिक सञ्जाल फेसबुकतिर सेयर पनि गर्नुहोला। अहिलेको लागि जिम्दा दिनुहोस्।